नमस्कार। भगवान श्रीकृष्णको जन्माष्टमी आउँदैछ। हामी भगवान श्रीकृष्णको जन्माष्टमीलाई सभ्य अनि भव्य बनाउनका लागि तयार भइरहेका छौँ। भगवान श्रीकृष्णका गुणहरू हामीमा आउन् र अवगुणहरू जति अरूमा जाउन् भन्दै हामी तत्पर भइरहेका छौँ। कहिले छ त श्रीकृष्ण जन्माष्टमी? हाम्रो सप्तमीको दिन नै हामीले पूजा गर्नुपर्ने अवस्था छ। किन त्यस्तो भइरहेको छ? कुन तारिकमा छ? विदेशमा कुन दिन गर्ने, स्वदेशमा कुन दिन गर्ने, शुभ मुहुर्त के हुन सक्छ, भगवान श्रीकृष्णको पूजा गर्नका लागि चाहिने सामग्रीहरू के के हुन सक्छ, भगवान श्रीकृष्णलाई पूजन गर्नलाई भनौँ न कुन मुहुर्तमा कस्तो विधिले चाहिँ पूजन गर्दाखेरि भगवान श्रीकृष्णको कृपा हामीले प्राप्त गर्न सक्नेछौँ। यी सम्पूर्ण विविध कुराहरूलाई समेटेर श्रीकृष्ण जन्माष्टमीको विषयमा म तपाईहरूलाई जानकारी गराउन आइरहेको छु। भने योभन्दा भनौँ न अरू अधिक जानकारी चाहनुहुन्छ भने अवश्य पनि हामीलाई फोन कल गर्न सक्नुहुनेछ अथवा 9844777110 मा चाहिँ तपाईँले वाट्सएप गर्न पनि सक्नुहुनेछ। विदेशका जुनसुकै स्थानबाट पनि तपाईँले चिना हेराउन चाहनुहुन्छ भने अथवा चाहिँ नि चिना बनाउन चाहनुहुन्छ, ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भने सबैभन्दा पहिला त श्रीकृष्ण जन्माष्टमी रहन गएको छ 26 तारिक, अर्थात् चाहिँ अगस्तको 26 तारिक रहन गएको छ। यस दिन वृष राशिमा चन्द्रमा स्थिर योग रहन गएको छ भने बालवकरण ध्रुव योग रहन गएको छ। यस्तै प्रकारले सोमबारको दिन सप्तमी तिथि उदय छ, उदयकालिक सप्तमी तिथि छ। रात्रिकालीन यो सप्तमी तिथि कहिलेसम्म छ त भन्दाखेरि बिहानको 8 बजेर 27 मिनटसम्म सप्तमी तिथि, त्योसम्म कृतिका नक्षत्र छ भने त्यस पछाडि के छ त भन्दाखेरि कृतिका नक्षत्र फेरि साँझको 9 बजेसम्म कृतिका नक्षत्र छ। त्यस पछाडि रोहिणी नक्षत्र सुरु हुन्छ। जब अष्टमीको तिथि रात्रिको समयमा रोहिणी नक्षत्रमा हुन्छ भने बल्ल मात्र हामीले कृष्ण जन्माष्टमी मनाउन सक्छौँ। त्यसो भएको हुनाले रात्रिको 12 बजे भगवानको जन्म भएको थियो भने त्यो रात्रिको समयमा रोहिणी तिथि पनि अष्टमी भनौँ न अष्टमी रोहिणी नक्षत्र र अष्टमी तिथि पनि रहन जान्छ। त्यसो भएको हुनाले हामीले सप्तमी उदय अष्टमीका दिन हामीले चाहिँ पूजन गर्ने गर्दछौँ। त्यसै दिन चाहिँ मोहरात्रि पनि भन्ने गरिन्छ र दुर्वाष्टमी गौरा पर्वको आरम्भ हुने दिन, यस्ता चाहिँ प्रकारका चाहिँ गोरखकालीमा पूजा हुने दिन इत्यादिहरू चाहिँ रहन गएको देख्न सकिन्छ। त्यो भएको हुनाले पनि हामीले भनौँ न त्यस दिन चाहिँ व्रत बस्न सक्छौँ। अब पूजा सामग्री के के हुन सक्छ त भन्दाखेरि सबैभन्दा पहिला त अबिर केसरी, चन्दनहरू भयो, माखन मिश्रीहरू त छुटाउनै भएन, मिठाईहरू विभिन्न प्रकारका मिष्टान्नहरू तपाईँले छुटाउनु भयो भने अवश्य पनि भगवान रुष्ट हुन सक्नुहुनेछ। एउटा सानो झुला अथवा चाहिँ नि हाम्रो तपाईँले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ यस्तो खालको जुन चाहिँ भगवान लड्डु गोपाललाई पूजन गर्दछौँ। हामीले कस्तो मूर्तिलाई पूजन गर्ने भन्ने पनि हुन्छ। अब तपाईँलाई मैले यो खोलेर देखाउँछु। यो मूर्ति पूजन गर्दाखेरि हामीले यो मूर्ति रहन गएको छ हाम्रो लड्डु गोपालको, जसले हातमा लड्डु लिएर बस्नु भएको छ, त्यस्ता खालका चाहिँ भगवान लड्डु गोपाल हुनुहुन्छ। यी लड्डु गोपालको चाहिँ एउटा सानो झुला अथवा चाहिँ सिंहासन ल्याउने, यसरी चाहिँ भगवानलाई चाहिँ यसरी विराजमान गराउने, आफू पूर्वतिर फर्किने, भगवानलाई आफूतिर फर्काउने र अनि यस्ता प्रकारले चाहिँ हामीले भगवानसँग यस्ता भगवानलाई चाहिँ जन्म भएको हामी कल्पना गर्छौँ र अनि त्यसपछि कथाहरू सुन्छौँ, भजनहरू गाउँछौँ, अखण्ड कीर्तनहरू गर्ने गर्छौँ। यस्ता खालका कामहरू गऱ्यौँ भने बल्ल भगवानका कृपा प्रसाद हामीले प्राप्त गर्न सक्छौँ। एउटा झुला हुन्छ, झुलामा चाहिँ नि भगवानलाई चाइ चाइ गरेर हामीले चाहिँ झुलाउँछौँ। झुलाइसकेपछि भगवान श्रीकृष्ण भनौँ न भगवान श्रीकृष्णको चाहिँ जन्मभन्दा अगाडि नै हामीले झुला चलाइरहेका हुन्छौँ। तर यो प्रक्रियाभन्दा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि भगवानको जन्म भइसकेपछि हामी भजन कीर्तन गर्दै झुला झुलाउन सक्छौँ। पहिल्यै झुला बनाएर राख्ने, तर पहिल्यै झुला चलाउने चाहिँ होइन। अब पूजा सामग्रीमा जनेऊ चाहियो, सुपारी चाहियो, जौतिल चाहियो, अबिर केसरी चाहियो इत्यादि, माखन, भोग, मिश्री इत्यादिहरू चाहिँ नि इत्यादि सामानहरू चाहियो। र यसको साथसाथमा सुनको, चाँदीको इत्यादिहरू प्रतिमाहरू पनि हामीले बनाएर राख्न सक्छौँ। धूपदीप नैवेद्य आरती इत्यादिहरू हामीले पूर्णपात्रहरू हामीले यसरी गर्ने गर्दछौँ। यसको साथसाथमा अब शुभ मुहुर्त कति बेला छ त भन्दाखेरि हामी ठ्याक्कै 12 बजेको मुहुर्तमा चाहिँ हामीले भगवान श्रीकृष्णको जन्म भएको कल्पना गर्दै हामीले चाहिँ मक्खन भोगहरू भगवानलाई भोग लगाउँछौँ अनि बल्ल मात्रै हामीले चाहिँ पाउँछौँ, बल्ल मात्रै हामीले भोग पाउँछौँ। त्यो भएको हुनाले मुहुर्त भनेको रात्रिकाल नै मुहुर्त हो। तर कसै कसैले रात्रिकालमा जागा बस्न सकिँदैन, बिरामी छौँ इत्यादि छौँ भन्नुहुन्छ भने बिहानको 8 बजेदेखि 10 बजेभित्रमा तपाईँले पूजन गर्न सक्नुहुनेछ। र भगवान बालगोपालको सकेसम्म राधाकृष्णको होइन कि बालगोपालको पूजन गर्नुहोस्, यो नै सबैभन्दा राम्रो हुनेछ। र चाहिँ अब पूजा भए, पूजा सामग्री पनि भयो, पूजा विधि पनि, विधिको कुरा गर्नुपर्दाखेरि दीप कलश गणेशहरू सर अगाडिपट्टि पूर्वपट्टि थाप्ने, बिचमा भगवानको चाहिँ झुला अथवा चाहिँ भगवानको मूर्ति राख्ने, मूर्ति राखिसकेपछि त्यही प्रतिमालाई चाहिँ यसो चाहिँ भनौँ न चाहिँ धूप दीप नैवेद्यहरू इत्यादिहरू आफूले मिलाउने, दीप जलाउने, अनि त्यसपछि दीपको प्रार्थना, कलशको प्रार्थना, कलशलाई पूजन गर्ने, गणेशजीलाई पूजन गर्ने, चतुर्वेदको पूजन गर्ने, अनि नवग्रहको पूजन गर्ने, अनि त्यसपछि चाहिँ हामी भगवान श्रीकृष्ण ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भन्ने अथवा ओम श्रीकृष्णाय नमः भन्ने इत्यादि मन्त्रहरू चाहिँ हामीले जे जति सामग्री छन् भगवानलाई चाहिँ अर्पण गर्ने र हामीले चाहिँ भगवानलाई जति सकिन्छ मिष्टान्न चाहिँ भोग लगाउन सक्छौँ। मिष्टान्न भोग लगाउँदै लगाउँदै अगाडि बढ्दै जाँदाखेरि ठिक्क 12 बज्छ। 12 बजिसकेपछि भगवानको चाहिँ नि प्राकट्य भाव हुन्छ। अनि प्राकट्य भइसकेपछि हामी चाहिँ नि नन्दघर आनन्द भयो जय कन्हैया लाल की, हात्ती दियो घोडा दियो जय कन्हैया लाल की, हात्ती दियो घोडा दियो और दियो पाल की, जय कन्हैया लाल की भन्दै चाहिँ हामी उत्सवहरू मनाउँछौँ। उत्सव मनाउँदै गर्दाखेरि हामी एक आध घन्टा चाहिँ हामी भजनहरू गाउँछौँ। भजनहरू गाइसकेपछि हामीले चाहिँ फेरि ती प्रसादहरू हामीले पाउँछौँ र हामीले पनि विश्राम गर्छौँ अथवा अर्को दिनसम्म जागरण गर्न पनि हामीले सक्छौँ। यस्ता प्रकारले भगवानको चाहिँ नि सत्कृपा प्रसाद प्राप्त गर्नका लागि भगवान नन्दगोपाल, भगवान चाहिँ नि भनौँ न चाहिँ वासुदेवको हामीले पूजा आराधना हामी अवश्य पनि गर्नेछौँ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। बिदा हुनु पूर्व यदि तपाईँको जीवनमा ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि आवश्यकता परिरहेको छ भने फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त।